समय आफ्नै गतिमा लगातार दौडिरहेको थियो। बहिनीले 4 वर्ष पुगेर पाँचौं वसन्तमा छिट्टै पाइला राख्दै थिइन्। हाम्रो गाउँमा 5 कक्षासम्म मात्र पढाइ हुने विद्यालय थियो। मैले त्यहीँ प्राथमिक तहसम्मको पढाइ पुरा गरिसकेकी थिएँ। हाम्रा दिनहरू निकै पट्यार लाग्दा थिए। बाले कहिल्यै हामीलाई फर्केर हेरेनन्। मूल घरकाले आमालाई जति सक्दो चाँडो घर छाडोस् भनेर बारम्बार दुःख दिइरहे। हजुरआमा मेरी आमालाई देख्यो कि सधैँ टोकेसो गर्थिन्। त भित्रे दिनदेखि मेरो घरबार बिग्रियो, छोराले साह्रै दुःख पायो। आमा मूल घरबाट नछुटिँदैको कुरा हो। एक दिन दर्के पानी परिरहेको थियो। आमाले जङ्गलबाट काली झार र रत्नौलो मिसिएको घाँसको ठुलो भारी सकि नसकी ल्याइन्। दलानमा टक्क घाँसको भारी बिसाउँदै उनी भान्सा घरतर्फ सरिन्। अलमारीको दाहिनेपट्टि हँसिया राख्ने ठाउँ थियो। हँसिया त्यहाँ राखेर आमा बाहिर पिँढीमा आएर सुस्ताउन थालिन्। अचानक हजुरआमा कराइन्, ए अलछिनी, भात गिज्न आइज। काम भने दुई गाँस भात बराबरको छैन। माम भने बिरालोले नाक्न नसक्ने गरी खान्छे। हजुरआमाको यस्तो वचनले आमाको मन छिया छिया भएछ क्यारे। हुने नै भयो। आमाले नम्र हुँदै जवाफ दिइन्, आमा, म पनि त कसैकी छोरी हुँ, तपाईँ आफै सम्झनुहोस् त। बिहे गरेर पराई घर गएकी तपाईँकी छोरी मेरी नन्द दिपालाई पनि सासूले यस्तै व्यवहार गरेको तपाईँले सुन्नुभयो भने तपाईँको मन कति रुन्छ होला। तपाईँ पनि त म जस्तै महिला हो। तपाईँले पनि त मलाई बुझ्न खोज्नु भएन भने आखिर कसले बुझ्छ? बरु मेरा लागि खाना दोस्रो आवश्यकता हुन सक्छ, तर म तपाईँबाट यस्तो वचनको अपेक्षा गर्दिनँ आमा। आमाले के यति मात्र भनेकी थिइन्, हजुर आमाको रिसको पारो उक्लियो। उनले बोल्दै गरेको कटुसको अगुल्टो निकालेर आमातर्फ मिल्काइन्। त्यसबाट झुकिने हुँदा दैलोमा अगुल्टो ठोकिएर आमाको घाँटी नेर बजारिन पुग्यो। त्यस चोटको दाग आमाको घाँटीमा कहिल्यै नमेट्ने गरी लाग्न पुग्यो, जुन दाग अहिलेसम्मै छ। अर्कातिर गाउँलेहरू पनि हामी केटाकेटीको उपहास नै गर्थे। हेप्नका लागि कुनै कसर बाँकी राख्दैनथे। उनीहरू भन्थे, तेरा बाउले अर्कै बिहे गरेर सिक्किममा घरजम गरेर बसेको छ, अब कहिले घर फर्किँदैन। यस्ता कुरा सुनेर मन असाध्यै दुखी हुन्थ्यो, तर के गर्ने, कसैको मुखमा बुझो लगाउन सक्दिनथे। गाउँमा सहवै साथीहरूलाई उनीहरूका बाले काँधमा बोकेर हिँडेका, हात समाउँदै ताते ताते गरेर हिँड्न सिकाएका तथा स्नेहपूर्वक खाना खुवाएका देख्दा मेरो मन भत्भती पोल्थ्यो। बहिनी र मैले बाको माया र सद्भावको अपेक्षा गर्नु भनेको धतुरोको बोटमा सुन्तला फलाउन जस्तै थियो। आमा सुत्केरी भएको एक महिनापछि नै मेलापात जान थालिन्। जेनतेन हामी दुई छोरीलाई भोको पेट राखिनन्। आमा हामीलाई ढाडस दिन्थै भन्थिन्, संसार दुःख नै दुःखले भरिएको छ, तर यसलाई सहजताका साथ जित्न पनि सकिन्छ। कहिल्यै हार मान्नु हुँदैन है। बहिनीलाई पनि विद्यालय पठाउने बेला भएको थियो। आमाको एउटै मात्रै उद्देश्य हामीलाई उच्च शिक्षा दिलाएर समाज बुझ्दै, बुझाउँदै र बदल्दै समुन्नत समाज निर्माणमा सहयोगी बनाउनु नै थियो। परिवार र पतिबाट जति नै प्रताड़ित हुनु परे पनि अब उनको एउटै लक्ष्य छोरीले कहिल्यै हार नमानोस् भन्ने अनि समाजको गलत बुझाइलाई व्यवहारिक तरवारले खण्डन गर्नु थियो। चुलो र चौकाको घेराबाट निस्केर छुट्टै र नौलो आयामको समाज निर्माणमा महिलाले कुशल नेतृत्व दिन सक्छन् भनेर व्यवहारमै साबित गर्नु थियो। चैतको टन्टलापुर घाम, शनिबारको दिन थियो।
त्यो दिन पनि आमाले मेला जानु पर्ने रहेछ। बिहानैबाट उनी घरमा भएका कपडा निकाल्दै थिइन्। आगाको धुवा लागेर काला काला भइसकेका प्लास्टिकका बट्टाहरू निकाल्दै उनले भनिन्, आज दिनभरि दिदीबहिनी मिलेर यी कपडा र बट्टाहरू सफा गर्नु ल। चुलो नजिकै कचौरामा बासी भात राखिदिएकी छु, बाटेर खानु है। बस यति भनेर आमा कान्छा साहुको घरतर्फ लागिन्। हामी दिदी बहिनी दिनभर आमाले अराएको काम गर्दै बस्यौँ। साँझ पख आमा मेलाबाट फर्किइन्। दिउँसो मेलामा साहुनीसँग मागेर हाम्रा लागि पनि चाम्रे भात ल्याइदिएकी रहेछिन्। ल, तिमीहरूका लागि चाम्रे ल्याइदिएकी छु, आज खाना नपकाउनु है, घरमा चामल पनि त छैन, आमाले ममताको पोको फुकाउँदै भनिन्। चाम्रेको अनुहार बिरालै मात्र देख्ने हामीले अरूको भान्सामा पाकेको खाना निकै रमाइलो मान्दै खायौँ। भोलि बिहान झिसमिसेमा नै हामीले यात्रा तय गर्नु छ ल, बरु अहिले चाँडो गरेर सुतौँ है, आमाले गम्भीर हुँदै भनिन्। आमा, कहाँ जाने हो र हामी? अनि बा घर? हाम्रा मुखबाट प्रश्नहरू स्वात्त फुत्किए। भोलि हामी त्यही ठाउँमा जाने हो जहाँ एक दिन तिमीहरू दुवैजना सबैको अगाडि झलझली चम्किनेछौ। आजसम्म तिमीहरूलाई थुथु गर्दै थुकेर हिँड्ने मान्छेहरू अबको 8-10 वर्षपछि जिउ जिउ गर्दै तिमीहरूको शरणमा आउनेछन्, आमाले गर्वका साथ भनिन्। हामी आमाका केही पनि कुरा स्पष्टता रूपमा बुझिरहेका थिएनौँ। अर्थ नबुझे पनि सहर जाने कुराले भने हामी दुवैमा खुसीको कुनै सीमा रहेन। भोलिपल्ट बिहान बहिनी र मैले जन्मघर छाड्यौँ अनि आमाले आफ्नो कर्मघर। घरबाट बाहिर पाइला निकाल्दै गर्दा मलाई लाग्यो यस मुद्दामा बा र मूल घरकाले जिते, आमाले हारिन्। आमाका गहभरि आँसुको सागर छचल्किरहेको थियो। किन हो कुन्नी, ममा भने आदम्य साहस र आँट भरिएको थियो। बहिनी र म चाहिँ अत्यन्तै हर्षित थियौँ। हर्षित नहुनु पनि कसरी? त्यही दिन थियो घर बाहिर निस्कन पाएको, अझ भनौँ सहर जान पाएको। साँच्चैकै सुन्दर थियो त्यो क्षण, जति बेला हाँसो र आँसु एकैपटक आइरहेका थिए, नत्र हामी कुनै अँध्यारो सुरुङ नापिरहेका अवस्थामै थियौँ। घरबाट निस्केर केही घन्टा लगातार यात्रा गरेपछि आमाले हामीसँग निकै गफ गरिन्। बाटामा उक्लेका अनि उहिलेका अनेक स्वादको कथा सुनाउँदै अघि बढिरहेकी आमालाई अल्छी लागेछ क्यारे, केही बेर मौन पनि रहिन्। हामी चाहन्थ्यौँ एक पल नरोकिकन आमा बोलिरहन्, मिठा मिठा किस्सा सुनाइरहन्। आमाको थाप्लोमा एउटा कपडा र बट्टाहरूको सानो पोको थियो। बहिनी सानै भए पनि हिँड्न छाडेकी थिएनन्। आमालाई बोक्न पनि उनले लगाएकी थिएनन्। आमासँग बोलिरहनका लागि मैले एउटा जुक्ति निकालेँ। आमा, जेनतेन दुःख सुख गरेर जोडेको एउटा बाख्रो दिनौँ हातको बाहिरी पत्र उप्किने गरी लिपपोत गरेर सजाएको झुपडी, एउटा असफल प्रेमपछि अर्को प्रेमले दिएको पीडा, आफ्नाहरूबाट मिलेको विश्वासघात, आफ्नै आँखा अगाडि सन्तानको निर्मम हत्या, आफ्ना कोखका सन्तानहरूसँगको बिछोट लगायत निकट अतीतका सबै घटनालाई पछाडि धकेलेर तिमी नितान्त नयाँ गन्तव्यतर्फ लम्किँदैछौ। अहिले कस्तो अनुभूति भइरहेको छ? पत्रकारले अन्तर्वार्ता लिए जसरी मैले प्रश्न राखेँ। हेर रजनी, जिन्दगी भनेको यस्तै हो। जिन्दगीले मलाई जुवा खेल्न सिकायो। आजको यो यात्रा भनेको हरेक असफलतापछि पुनः बुद्धिमानतापूर्वक आउने दिनको प्रारम्भ गर्न समयले हामीलाई दिएको एउटा ठुलो अवसर पनि हो। हिजो जे जति घटना भए ती सबै समयका खेल थिए। कतिपय कुरा त मेरा आफ्नै कारण वा दोषले भए होलान्। कतिपय दुःखहरू समाजमा चलिआएका पुरातन मान्यताबाट पनि सिर्जित थिए होलान्।
व्यवहार वा बुझाइले मैले आजसम्म जे जति गुमाएँ या प्राप्त गरेँ, तिनले मलाई निकै ठुलो पाठ सिकाएका छन्। जीवनमा खुसी हुनु साँच्चै नै धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ। खुसी के हो? जिन्दगीमा खुसीको मूल्य कति हो? मान्छे खुसी हुन किन चाहन्छ? यस्ता कुराको अनुभव दुःख पाएको एउटा मान्छेलाई मात्र थाहा हुन्छ। मान्छे एक विवेकशील प्राणी हुँदाहुँदै किन विवेक गुमाउनु पर्दा उसले दुःख पाउँछ? खुसी हुने बहानामा कुनै पनि इच्छा प्रकट गर्नु आखिर मानवता जातिको सामान्य गुण पनि त हो। हिजो जे भयो ती कुराहरूलाई अलमल गर्न मलाई पटक्कै मन छैन। जीवनमा आर्थिक सम्पन्नता त एउटा पाटो मात्र हो। जीवन सुखी राख्ने हो भने आफ्नो संस्कृति, प्रेम र आत्मीयताभित्र खोज्नुपर्छ। मानिसको सृष्टि त प्रेमको अभिव्यक्तिका लागि मात्र हो। ऊभित्रको वैभव, ऐश्वर्य, उदारता, समवेदना, अहिंसा र विलासिता केवल उसका असीमित चाहनाहरू हुन्। सायद प्रकृतिले हाम्रा निम्ति आयोजना गरिदिएका विषय पनि त होलान् नि यी। आमाका गहकिला प्रवचन सुनेर म नतमस्तक हुँदै थिएँ। आमाले बोलेका हरेक कुराले मलाई ढाडस दिन थाले। आमाको प्रत्येक शब्दमा मैले अर्थ र जीवन खोज्न थालेँ। मनमा औधी प्रेरणा जाग्यो। हाम्रो यात्रा विश्रामहीन थियो। करिब 12 घण्टाको अनवरत यात्रापछि हामीले एउटा अनौठो सहरमा पाइला राख्यौँ। हाम्रा पाइलासँगै अधुरा सपनाका ठेली पनि राख्यौँ। बिल्कुलै अपरिचित ठाउँ थियो। अग्लो अग्लो भवन, माथि हेर्दा उतानो परेर आफै लडिएला जस्तो, अत्याधिक भिडभाड अनि उकुस मुकुस पनि। गाउँमा केही किलोमिटर टाढासम्म हिँडेपछि मात्र अर्को घर भेटिन्थ्यो। सहरमा त घरसँगै घरहरू जोडिएका। गाउँमा मटितेलको सानो कुपीमा उज्यालो संसार देख्न खोज्ने हामीले पुरै सहर नै झिलिमिली बत्तीको सागरमा पौडिरहेको देख्यौँ। भव्य र बाक्लो गाडी, बाटोलाई एक क्षण सास फेर्नसम्म फुर्सद थिएन। मानिसहरूका ताती उस्तै, मानिसका रूप र लवाई खवाई नितान्त बेग्लै। सहरको चमक धमक देखेर म त एकहोरी न पुगेछु। ए रजनी, किन टोलाएकी तिमी? बहिनीलाई भोक लागिसक्यो होला, अब ढिला नगरी कोठा खोज्नतिर लाग्नुपर्छ, आमाले सुझाइन्। खै सहरमा बस्नेहरूको हिँडाइ अर्कै हुन्छ कि क्या हो? हामी हिँडेको देखेर धेरै मानिस एकटकसँग हेरिरहेका थिए। उनीहरूले हाम्रो खिस्सी पो गरिरहेका होलान् झैँ लागेर बेसरी रिस पनि उठ्यो। केही बेरको हिँडाइपछि एउटा कपडा पसलमा पुगियो। बहिनी, यहाँ कोठा पाइन्छ? आमाले सोधिन्। पाउन त पाइन्छ, मेरै घरमा पनि एउटा कोठा खाली छ। तपाईँहरू कतिजना हो र बस्ने? साहुनीले स्नेह देखाउँदै सोधिन्। आमाले हाम्रा बारेमा केही कुरा गरिन्। साहुनीले पसलको पछिल्लोतिरबाट सिँढीहरू चढाउँदै हामीलाई 4 तलामाथि उकालिन्। घरबेटी आन्टी, आमा र म सिँढीमा बिस्तारै चढ्यौँ। बहिनीलाई भने सिँढीमा मज्जा लागेछ क्यारे, निकै रमाइलोसँग फटाफट चढिरहेकी थिइन्। भुइँतलाभन्दा माथिबाट कहिल्यै जमिनसँगको साक्षात्कार नपाएका हामीलाई अग्लो घरबाट तलतिर हेर्दा रिङ्गटा छुट्न खोजे झैँ भयो। यताउति हिन्डुल गर्दा पनि घर जम्मै लड्छ कि भनेर गोडाहरू कापे। कोठाभित्र चुक घोप्ट्याए जस्तै जमेको अँध्यारो थियो। बत्ती पनि आफैले किनेर बाल्नुपर्ने सहरको नियम रहेछ क्यारे। घरबेटीले आमाको हातमा एउटा सिएमफेल बल्ब थमाइन्। अहिलेले यही बत्ती बाल्दै गर्नु, बत्तीको पैसा तिम्रो खातामा चढाइदिन्छु, उनले आदेशात्मक लवजमा भनिन्। आमाले बत्तीको स्विच थिच्दा लाग्यो सहरमा त कहिल्यै रात हुँदो रहेनछ। बहिनी र म बत्तीको उज्यालो हेरेर मुग्ध भयौँ, किनकि हामीलाई बत्तीको रङसँग छुट्टै प्रकारको मोह जागेर आयो। उज्यालो बत्तीको चहकिलो राफले आमाको मनको सतहमा जमेका दुःख पनि हिउँका ढिक्का पग्लिए झैँ प्रतीत हुन्थ्यो। केही बेरपछि आमाले बाहिरबाट खानेकुरा लिएर आइन्। दुईवटा चाउचाउ, केही बिस्कुट, अलिकति चिउरा र एक बोतल पानी टेबलमा राख्दै भनिन्, ल यता आऊ, पहिले खानेकुरा खाउँ अनि त्यसपछि अरू बन्दोबस्त गराउँला ल। हामीसँग ओढ्ने ओछ्याउने कुनै लत्त कपडा थिएनन्। कोठामा एउटा कुनामा घरबाट ल्याएका पोकाहरू थुपारेर हामी नाङ्गो खाटमा पल्ट्यौँ। त्यहाँ न कुनै सिरानी थियो, न त कुनै चकडी वा ओढ्ने नै थियो। दिनभरिको एकोहोरो हिँडाइले सबैजना थकित थियौँ। हामीलाई मस्त निद्रा लाग्यो। वास्तवमा निदाउन राम्रो ओछ्यान नै नचाहिँदो रहेछ। आफूले फुलाउन खोजेका दुईवटा सुन्दर फुलका कोपिलाहरू छेउ र भित्तामा सुताएर आमा बीचमा सुतिन्। दुई छोरीहरूलाई एउटा एउटा हातको सिरानी बनाइदिएर। विडम्बना, उनलाई हातको सिरानी लगाइदिने कोही थिएन। लाग्यो एउटी विवाहित महिलाका निम्ति पति सुखभन्दा प्यारो अरू के हुन्छ र? तर आमाको मुहारमा त्यही बाको अटुट प्रेमको रिक्तता सागरको मोती झैँ टल्किरहन्थ्यो, जुन कहिले टिपेर ल्याउन नसक्ने गरी धेरै टाढा प्रतीत हुन्थ्यो। यो कुराले मलाई उकुस मुकुस पार्थ्यो। आमा हरेक पल हाम्रा लागि तरल बन्न खोज्थिन्। तरलताभित्रको ठोस पदार्थलाई सहजै नियाल्न सकिन्थ्यो। हामी केवल रित्त हात र खल्लो मन लिएर सहर पसेका थियौँ। हाम्रा हातहरू खाली नै थिए, तर भावनात्मक निर्भरता र दृष्टिविहीन चाहनाका खातहरू सगरमाथा झैँ गगनचुम्बी थिए। बिहानै सहरको बाटोमा गुड्ने सवारी साधनको कर्कश आवाज सुनियो। हामी सबैको निद्रा भङ्ग भयो। ओहो, कति चाँडै बिहान भइसकेछ। आमा उठिन्। उनीसँगै म र बहिनी दुवैजना उठ्यौँ। अबको हाम्रो अध्याय भनेको कोठा र भान्साको व्यवस्थापन गर्नु थियो। तिमीहरू कतै नगई यहीँ बस्दै गर है, म एकैछिन बाहिरबाट सामान लिएर आउँछु, आमाले भनिन् र ढोकातर्फ बढिन्। आमा, मलाई मिठाई ल्याइदिनु है। आमाको बोली नसकिँदै बहिनीले मुख खोलिन्। माहिलो पारामा हुन्छ इसारा गर्दै आमाले मुन्टो हल्लाइन्। उनले कसरी सामान जो गर्थिन् त्यो त थाहा भएन। जीवन सङ्घर्षका क्रममा मरुभूमि जस्तै पूर्ण उकाली र ओह्रालीहरूमा लगातार यात्रा गर्दा भेटिएका काँडेतार र बिजाउने क्याटक्सहरू चिथोरेर झैँ क्षतविक्षत भएको मनको घाउ हाम्रो सामु देखाउन चाहन्नथिन्। निन्याउरो अनुहार लगाएर आमा घर बाहिर निस्किन्। उनको रोइरहेको मनलाई शीतल बाणीद्वारा तत्कालै हँसाइदिन सक्ने कुनै ऊर्जा ममा थिएन। बहिनी र म घरको छतमा गएर हाम्रा अबोध र स्वप्निल आँखाहरूले अपरिचित सहर नियाल्न थाल्यौँ। हामीले तल बाटोमा धेरै खाले हुलिया भएका मान्छेहरू देख्यौँ। कोही हिँडिरहेका, कोही मोटरसाइकलमा हुइकिरहेका, कोही सानो गाडीमा सयर गरिरहेका अनि कोही ठुलो गाडीमा दौडिरहेका। सबै आफ्नै सुरमा गन्तव्यतर्फ लाग्दै थिए। सबैभन्दा ठुलो जमात त्यहाँ हिँड्नेहरूकै थियो। मनमा नै प्रश्न गरे, कहाँ हिँडिरहेका छन् यी सबै? कहाँ होला यिनीहरू सबैको गन्तव्य? अलिक पर एकजना बुढो मान्छे बाटाको पेटीनिर हात फैलाइरहेका थिए। उनी केही मागिरहेका जस्ता देखिन्थे। आवत जावत गर्ने सबैले उनलाई बेवास्ता गरिरहेका थिए। उनी आउने जाने सबैको अनुहार हेर्थे, तर उनलाई प्राय कसैले हेरेका थिएनन्। आफूसँग केही भए पनि लगेर दिउँ जस्तो लाग्यो। साधुको घरमा सन्यासी पाहुना भने जस्तै हालत थियो मेरो। केवल एउटा फरक थियो। उनी बाटाको पेटीमा थिए भने म घरको छतमा खाली हात ठिङ्ग उभिएकी थिएँ। के दिनु? सहर निर्मम हुन्छ भन्ने सुनेकी थिएँ।
तर देखे भोगेकी थिइनँ। कुरा सत्य रहेछ। भग्नावशेष मन लिएर काका कुलझै भौतारिरहेका मान्छेलाई सहरको आँखाले फोहोरको थुप्रो जस्तै देख्दो रहेछ। म भाव विह्वल भएँ। कस्तो संवेदनाहीन सहर। आमाले घर चलाउने सामान्य सामान किनेर ल्याइन्। त्यो दिनभर आमा यताउता गरिरहिन्। हामीसँग प्राय बसिनन्। उनी घरि कोठामा आउँथिन् त घरि बाहिर जान्थिन्, घरि के ल्याउँथिन् त घरि के। दिनभरिमा उनले सामान मात्र किनिन्। नजिकैको एउटा स्कुलमा बहिनी र मेरो भर्ना समेत गर्न भ्याइछन्। भोलिपल्ट बिहान आमासँगै बजार गएर हामीले विद्यालयको पोसाक सिलाउन दियौँ। आमाले बहिनी र मलाई जुत्ता, झोला र टाई किनिदिइन्। ओहो, हिजोसम्म दमित रहेको एउटा सपना बल्ल पुरा भयो। राम्रो कपडा लगाएर विद्यालय जाने। कहिले आइतबार आउला भनेर मन व्याकुल भइरह्यो। गाउँमा सधैँ एउटै लुगा, घुँडाभन्दा तलसम्मको लामो फ्रक, खाली खुट्टा, हातमा पुस्तक र पानी पर्दा पिडालुको पात ओढेर कुदेका दिनहरू सम्झिए। ती दिनहरू त अब केवल सपना जस्ता लाग्न थालिसके। ठाउँ फेरियो, समय फेरियो अनि सन्दर्भ पनि। बहिनी र म निरन्तर विद्यालय जान थाल्यौँ। नयाँ नयाँ विद्यार्थी भएकाले शिक्षक शिक्षिका निकै धेरै माया गर्थे। स्थानीय साथीहरू भने मलाई देखेर खास खुस गरिरहन्थे। सहरमा जन्मेर हुर्केका मान्छेले न राम्रोसँग माटोमा खेलेका हुन्छन्, न त घरायसी काम र गोठ वा गोठालाको पीडा नै नजिकबाट नियालेका हुन्छन्। भर्खरै जन्मेका शिशुका जस्ता सर्लक्क परेका गोरा र चिल्ला हात गोडा अगाडि मेरा चिरा चिरा परेर फुटेका काला हात गोडा। उनीहरू मसँगै बेन्चमा बस्न नपरे हुन्थ्यो झैँ गर्न थालेका थिए। टिफिनको समयमा साथीहरू घरबाट ल्याएका खाजाका बट्टाहरू खोल्थे। हामी भने अरू के के गर्दो रहेछन् भनेर चियाउँथ्यौँ। कोही खेल मैदानको बायाँपट्टिको चमेना गृहमा खाजा खान जान्थे, कोहीलाई भने उनीहरूका आमा बाले खाजा ल्याइदिन्थे। हामीलाई सहरका खाजाहरू मोमो, चाउमिन, समोसा, जेरी, आलुचप, चटपटे र थुक्पाको स्वाद थाहा थिएन। खाजा भन्नासाथ हामीले जानेको त उहीँ भुटेको मकै, उसिनेको आलु, चिउरा, भटमास, बासी भात, तरुल र चाम्रे मात्र थियो। म त अलिक बुझ्ने नै भइसकेकी थिएँ, तर बहिनी सानै थिइन्। उनलाई पनि अरूले सहरीय खाजा खाँदा मुखमा पानी आउँदो हो, तर कहिल्यै पनि मलाई चाहियो दिदी भनेर जिद्दी गरिनन्। म उनलाई यताउता बगैँचामा ढकमक्क फुलेका फुलहरू, भमरा, माउरी र किरा फट्याङ्ग्रा देखाउँदै भुलाउने गर्थे। खाली पेट, खाली गोजी र आफन्तहरूबाट मिलेको अपमानले मलाई धेरै कुरा सिकाएका थिए। समय चक्रसँगै म पनि परिपक्व बन्दै गएकी थिएँ। कहिलेकाहीँ राम्रो मन भएका मान्छे भेट्दा लाग्थ्यो सहरमा यस्ता मानिस पनि बस्दा रहेछन्, कस्तो अचम्म। हाम्रो गरिबीलाई लिएर कतिपय साथीहरू नराम्रा टीका टिप्पणी गर्थे। उनीहरू धन सम्पत्ति नै सबै थोक हो भन्थे। मान्छेलाई मान्छेसँग तुलना गर्ने त व्यवहारले नै हो भन्ठान्थे। म लाग्थ्यो धनी हुनु सम्पत्तिको थुप्रो होइन, सन्तुष्टि त मन हुनुपर्छ। बाधा अर्चन जति धेरै भए पनि कक्षामा म सबैभन्दा बढी मेहनत गर्ने विद्यार्थीको सूचीमा अग्रपङ्क्तिमा थिएँ। बहिनीको पढाइ झन् मेरोभन्दा अब्बल थियो। समय आफ्नै गतिमा दौडिरह्यो। हामीले त्यसपछिका समय आमासँग एकदमै कम बितायौँ। दिदी बहिनीको सम्बन्ध गिटारको तार झैँ कसिएको थियो। हामी राति अबेरसम्म पढ्थ्यौँ अनि मेहनत गरेर पढ्थ्यौँ। दिन रात नभनी आमाले हाम्रो सपनालाई साकार तुल्याउन कुनै कसर बाँकी राखिनन्। थाकेको, तिर्खाएको, भोकाएको, बिरामी भएको केही महसुस नगरी उनले हामीप्रतिको कर्तव्य निर्वाह गरिरहिन्।
आफ्ना अनेक रहरहरूलाई तिलाञ्जली दिइन्। उनले बासँगको प्रेम त्यागिन्, आफन्तसँगको सम्बन्ध चुडाइन्। त्यति मात्र होइन, उनले हाम्रा लागि जीवनका कैयौँ वसन्तका पल्लवित पालुवाको समेत बेवास्ता गरिन्। हामी सहर पसेको कति चाँडै एक वर्ष बिताइसकेछ। हाम्रो परीक्षा सकिएर नतिजा प्रकाशन हुने समय आइसकेको थियो। हामी दुवै दिदी बहिनी कक्षामा प्रथम भएका रहेछौँ। यो खबरले आमा धेरै बेर रोइरहिन्। सायद उनका आँखामा बहेका आँसुका ढिक्का हर्षका थिए होलान्।
अत्यास लाग्दो महँगीले शिखर चुमेको थियो। हामी वर्तमानको पकटबाट सजिलैसँग उम्केर भविष्यका सुनौला दिनहरूको व्यग्र प्रतीक्षामा थियौँ। सङ्घर्षका अनेक घात प्रतिघात सहँदै आएको हाम्रो तन मनलाई शान्त बनाएर आफ्नो यत्नले भ्याएसम्म असल कर्म गरिरह्यौँ। गरिब र सहाराविहीन भएर बाँच्नु पर्दाका कैयौँ चोटहरूलाई हामीले मुटुमा नै दबाएर राख्यौँ। समय गतिशील छ, उसको आफ्नै शैली र सिद्धान्त छ। मैले प्रवेशिका परीक्षा दिइसकेकी थिएँ। आफूले पढेको विद्यालयमा कक्षा 5 सम्म पढाउने सुनौलो अवसर पाएँ। बिहान बेलुका वरपरका ससाना भाइ बहिनीहरूलाई ट्युसन पढाउँदै भान्साको काम गर्थे भने दिउँसो म स्कुल पढाउन जान्थेँ। बहिनी निरन्तर स्कुल जान्थिन्। आमाको काम र जागिरको समय फेरिएको थिएन। लगातार 8 वर्षसम्म आमाले पहिलेकै ठाउँमा काम गरिरहेकी थिइन्। अब त मैले पनि आमालाई आर्थिक र घरायसी काममा सघाउन थालिसकेकी थिएँ। मेरो कामप्रतिको लगाव देखेर पीडामा पनि आमा मधुर मुद्रा देखाउँथिन्। म हरपल केही नयाँ कुरा खोज्न र सिक्न चाहन्थेँ। आफूभित्रको सम्पूर्णता खोज्न चाहन्थेँ। जब शनिबार आउँथ्यो, बहिनी र मलाई स्वर्णिम दिन आएझैँ लाग्थ्यो। हामी दिनभरि भविष्यका मिठा मिठा कल्पना गरेर बस्थ्यौँ। शनिबार त हामीलाई मात्र आउँथ्यो, आमालाई कहिले आएन, किनभने उनको कहिले छुट्टी हुन्न थियो। विद्यालयका सबै शिक्षकहरूमध्ये म नै सबैभन्दा कम उमेरकी थिएँ। मसँग सबैजनाले राम्रो व्यवहार गर्थे। उनीहरू सबैसँग मोबाइल थियो। हाम्रो घरमा भने सञ्चारको कुनै साधन थिएन। झमझम भदौरे पानीसँगै हल्का हावा चलिरहेको थियो। यस्तै एक साँझ आमा कामबाट फर्किसकेकी थिइन्। बहिनी अत्यन्तै खुसी हुँदै आमाको छेउमा आएर एउटा कागज देखाइन्। आमा, आज हेड सरले तिमीलाई दिनु भनेर चिठी पठाएका छन्, हेर त, बहिनीले भनिन्। ए रजनी, लौ यो पढेर सुना, मैले त आँखा देख्न छाडिसकेँ। बुढेसकाल लागेछ क्यारे, आमाले भनिन्। यति छिटो आमाले आफूलाई बुढेसकाल लाग्यो भनेको सुन्दा बहिनी र मेरो हाँसोको फोहरा छुट्यो। मैले चिठी पढेँ। असोज 1 गते विद्यालयले उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई सम्मानको कार्यक्रम राखेको रहेछ। 8 वर्षसम्म सहरमा बस्दा हामीलाई पल्लो कोठामा बस्ने मानिसले समेत राम्रोसँग चिन्दैनथे, न त हामी नै उनीहरूलाई ठिकसँग चिन्थ्यौँ। सहरको व्यस्तता भनौँ या सहरमा बस्ने मान्छेको चरित्र बडो अचम्म लाग्थ्यो मलाई। गाउँमा हामी बाँसको झ्याङमा जान्थ्यौँ र बाँसका खोलको फिरफिरे बनाएर घुमाउँथ्यौँ। सहरका केटाकेटी रबरका कृत्रिम खेलौनासँग खेलेको देख्दा विचित्रै रमाइलो महसुस हुन्थ्यो। सहरलाई पट्यार लाग्दो र अपरिचित ठाउँको उपमा दिने मलाई कहिलेकाहीँ मोहिनी उपमा दिन मन लाग्थ्यो, किनभने अधिकांश मानिस सहरमै झुम्मिएका थिए। उनीहरूले आफ्ना सपनालाई सहर केन्द्रित बनाएका थिए। सहरको मोहिनीमा उनीहरू लट्ठै थिए। दिदी, भोलि मेरा साथीहरू नयाँ लुगा लगाएर आउने रे, हामी चाहिँ के लगाएर जानु? मलाई पनि कुर्ता सुरुवाल लगाउन मन छ, तर मसँग छैन। एक दिन बहिनीले टिटलाग्दो अनुहार बनाएर भनिन्।
देखे बहिनीको मुहार निन्याउरो थियो। मसँग पनि विद्यालय जाँदा लगाउने पोसाक बाहेक अरू कुनै कुर्ता थिएन। प्रत्येक दसैँमा आमाले स्कुलको ड्रेस किनिदिन्थिन्। हामीले त्यसैमा मक्ख हुनु पर्थ्यो। केही बेरपछि यसो सोचे, अघिल्लो महिना स्कुलबाट पाएको तलब खर्च भएको थिएन। सोही पैसाबाट मैले हामी तिनैजनालाई एक एक जोर नयाँ लुगा किन्ने सोच बनाएँ। यसका लागि आमाको सल्लाह पनि जरुरी थियो। बहिनी र म आमा काम गर्ने ठाउँमा गयौँ। यसअघि हामी कहिल्यै पनि आमाको कार्यालय गएका थिएनौँ। त्यहाँ हामीलाई आमा बाहेक अरू कसैले चिन्दैनथे। त्यहाँका सबै कर्मचारीले आमासँग हाम्रा बारेमा सोधे। आमाले मेरी छोरीहरू भनेर चिनाइन्। हामीले त्यहाँ भए जति सबैले नमस्कार गर्यौँ। एकजना डाक्टरले बहिनीको चिउडो उचाल्दै भनिन्, आहा कति राम्री छोरी, अनि नाम चाहिँ के हो नि यति राम्री मान्छेको? रक्षा। बहिनीले लजाउँदै भनिन्। रक्षा, कति राम्रो नाम, अनि नाम जस्तै सुन्दर मान्छे। डाक्टरले तारिफको फुल बाँध्दै मुस्कानका साथ भनिन्। एकान्तमा आमालाई लगेर हामीले सबै कुरा भन्यौँ। आमाले हाम्रो चाहना सहर्ष स्वीकार गरिन्। नगरुन् पनि कसरी? आजसम्म उनको सम्पूर्ण लगाव हामीप्रति नै केन्द्रित थियो। उनले हामीलाई कहिल्यै अरू कसैसँग तुलना गर्न सिकाइनन्, बरु त्यसो गरेमा आफूले आफ्नै अपमान गरेको ठहरिने ज्ञान सिकाइन्। आमा भन्थिन्, संसारमा सबै मानिस आफैमा अद्वितीय छन्, आफू हुनुमा गर्व गर्छन्। सफल या असफल हुनु व्यक्तिको क्षमता र इच्छा शक्तिमा भर पर्छ। तिमीहरू सदा जिन्दगीमा सफल र खुसी हुनेतर्फ लाग्नु। हामी सधैँ आमाले देखाएको मार्गदर्शनमा थियौँ, अविचलित र अनवरत रूपमा। हामी क्षितिजदेखि आकाशसम्म र आकाशदेखि अनन्तसम्म उठ्न चाहन्थ्यौँ। त्यो दिन पनि आयो जुन दिन हामी ठाडिएर विद्यालय जान ततम्मेर भयौँ। आमाले बिदा मिलाएकी थिइन्। बिहान 10 बजे हामी सबैजना नयाँ लुगामा सजिएर जिन्दगीमा पहिलो पटक केही नयाँ अनुभूतिका साथ विद्यालय पुग्यौँ। हामी सजी सजाउ भएर खास गरी किन जाँदै थियो भन्ने पनि थाहा थिएन। सर्ट र फ्रकले नछाडेकी बहिनी त्यो दिन कुर्तामा विचित्रै सुन्दर देखिएकी थिइन्। आमा र बहिनीको उत्सुकता र उमङ्ग निहाल्दै म घरिघरि हाँस्थेँ। विद्यालयलाई बिहुली झैँ सिँगारिएको थियो। प्राङ्गणमा तोरण टाँगेर रङ्गीचङ्गी कागजका आकर्षक फुलहरूले सजाएको थियो। सरस्वती पूजामा बाहेक विद्यालयको त्यो रूप कहिल्यै नदेखेकी मलाई बेग्लै आनन्द महसुस हुँदै थियो। कार्यक्रम स्थलको दायाँ बायाँ चारैतिर बेन्चहरू मिलाएर राखेका थिए। हामी पुग्दा मेरा सहपाठी प्रतीक्षा, प्रेजा, पवन, मोहन, शरद, हसिना र उनीहरूका अभिभावकहरू आइसकेका थिए। हामी मञ्चको बायाँपट्टिको एउटा बेन्चमा बस्यौँ। विद्यालय प्राङ्गणभरि विद्यार्थी र अभिभावकहरूको बाक्लो उपस्थिति थियो। सबैको मुहार हाँसिलो अनि फुरुङ्ग देखिन्थ्यो। बहिनी आफ्ना चञ्चल र चम्किला आँखा यताउता नचाउँदै थिइन्। कार्यक्रम सञ्चालकले सबैको ध्यानाकर्षण गराएको आवाजमा आयो, आदरणीय अभिभावक वर्ग तथा मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी विद्यालयको एउटा ऐतिहासिक समारोहमा छौँ। स्थापनाको 44औं वर्षपछि आज हामी विद्यालयले एउटा बिल्कुलै फरक कस्तुरी फेला पारेको छ, अझ भनौँ सुगन्धित मोती जन्माएको छ। विद्यालयको गरिमामयलाई थप शिखरमा पुर्याउँदै र आफ्नो अद्भुत मेहनतलाई सार्थक तुल्याउँदै आज हामीले एउटा राम्रो नतिजा निकाल्न सफल भएका छौँ। उपस्थित सबैको ध्यान मञ्चतर्फ सोझिएको थियो। उद्घोषकले फेरि अगाडि भने, विद्यालयको इतिहासमै पहिलो पटक एसएलसीमा बोर्ड टप गर्ने मेहनती र जेहेन्दार छात्रा रजनी विश्वकर्मालाई आज हामी सम्मान गर्दैछौँ। यसैगरी 1 देखि 10 कक्षासम्मका प्रथम, दोस्रो र तेस्रो श्रेणीमा उत्तीर्ण विद्यार्थीहरूलाई प्रोत्साहन र हौसला स्वरूप यो कार्यक्रमको आयोजना गरेका हौँ। हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। उद्घोषकको उद्घोषक सुनेपछि आमालाई एक्कासी चिट चिट पसिना आयो। विगतमा जीवन सङ्घर्षको दौरानमा उनले कति लिटर पसिना बगाइन् त्यसको कुनै लेखाजोखा थिएन। तर अहिलेको यस क्षणमा निस्किएको पसिनामा खुसीको पराकाष्ठ थियो। समारोहमा मेरा सबै साथीहरूका आमाहरू गरगहना, महँगा कपडा र श्रृङ्गारमा सजिएर सामेल भएका थिए। मेरी आमाको गला, निधार, कान र हातमा केही थिएन, तैपनि सबैभन्दा सुन्दर उनी नै लाग्थिन्। हेर्दा हेर्दै आमाका नयनबाट आँसु बग्न थाल्यो। बहिनीले मलाई कोट्याउँदै सोधिन्, आमा किन रोएकी? यहाँ सबैजना आमा र हामीलाई हेरेर मुखामुख गर्दैछन्। सबै कुरा घर पुगेपछि भन्छु, मैले बहिनीको कानमा सुटुक्क भने। धेरै समयपछि मैले आमाको आँखामा आँसु देखेकी थिएँ। आँसुको कारण म नै थिएँ। हामी विगत कहिल्यै बदल्न सक्दैनौँ, तर चाह्यौँ भने भविष्यलाई सहजताका साथ बदल्न सक्दा रहेछौँ। सुखका लागि त केवल दुःखको सदुपयोग गर्नुपर्दो रहेछ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकले आफ्नो केही कुरा राखिसकेपछि मलाई सम्मान गर्ने कार्यक्रम तय भएको रहेछ। उद्घोषकले मलाई मञ्चमा बोलाए। डरले भनौँ या खुसीले मेरा हात गोडा धर्मराउन थाले, ओठ काप्न थाले, शरीरबाट पसिनाका थोपाहरू बुलबुदाउन थाले। नजिकै रहेको बोतल टिपेर गटगटे चार घुट्की पानी खाएपछि मञ्चतर्फ पाइला अगाडि बढाएँ। मेरो पछि पछि बहिनी पनि पछ्यौरीको फेरो समाउँदै आइन्। म मञ्चको अगाडि पुग्दा चौतर्फे तालीको गडगडाहट गुन्जियो। मलाई सबैले अबिर र माला पहिर्याउन थाले। घाँटीले नथाम्ने गरी मालाहरू एकपछि अर्को गर्दै थपिँदै गए। सरला र गुरु आमाले एकपछि अर्को गर्दै माला निकालिन् र मलाई निकै सहज बनाइदिएन्। विद्यालयले 1 लाख रुपैयाँ नगद र सम्मान पत्र तयार गरेको रहेछ। कार्यक्रम सञ्चालकले कार्यक्रमका प्रमुख अतिथि जिल्ला शिक्षा कार्यालयका प्रमुखको बाहुलीबाट मलाई सम्मान पत्र र नगद हस्तान्तरण गर्न अनुरोध गरे। मलाई पुरस्कार दिन लागेका बेला हो कि ठिक त्यसै बेला मैले पुरस्कार ग्रहण गर्न आमालाई अगाडि बोलाइदिन अनुरोध गरेँ। आमालाई मञ्चमा बोलाइन्। त्यो सम्मान आमाले ग्रहण गरिन्। त्यति बेलासम्म आमाको आँसु ओभाइसकेको थियो। मेरा आँखामा भने बर्खे भेल सरे आँसु बगिरहेको थियो। म रोइरहेको देखेर बहिनी पनि अवरक्क रूपमा रोइरहेकी थिइन्। बहिनीको रोदन मलाई झन्झन असहाय भइरहेको थियो। एकाएक कार्यक्रम सञ्चालकले मलाई आफ्ना केही कुरा राखिदिन भनेपछि म झसङ्ग भएँ, किनभने मैले त्यहाँ गएर बोल्नुपर्छ भन्ने सोचेकै थिइनँ। बोल्न सक्ने आँट पनि थिएन। मेरा गला अवरुद्ध भएको थियो। बाध्यता भनौँ या एक महान अवसर, मैले बोल्नै पर्ने थियो। भित्रबाट सम्पूर्ण शक्ति निकालेर संयम धारण गर्दै मन र खुट्टा दह्रो बनाएर म रोस्टरमा छिरेँ। अकस्मात मेरो शरीर भक भक उम्लिएको पानी झैँ तातियो। मनलाई दोहोरो बनाएर माइक समाए। दर्शक दीर्घामा सरसर्ती एक नजर घुमाए। केही हिम्मत आएझैँ भयो। अनि म बडो हिम्मतका साथ सुरु भएँ। सर्वप्रथम चरम कष्टका साथ मलाई यस धरतीमा ल्याउने आमाप्रति सधैँ नतमस्तक र ऋणी छु। मलाई आजका दिनसम्म कुनै कष्ट र अभाव नहोस् भनी दुःखको बाँधलाई एक्लै थामेर बस्न तयार मेरी आमाका निम्ति कृतज्ञताका सबै सबै शब्दहरू अधुरा र अपुरा हुन्छन्। आज मलाई यहाँसम्म आउन साथ र लाथ दिने सबैलाई धन्यवाद दिन चाहन्छु। म तपाईहरूका बीच यसरी उभिनुमा मेरो मेहनत मात्रै होइन, आमाको अथक सङ्घर्षको विशाल then छ। मेरी आमाको सपना साकार भएको यो एउटा सुरुवात मात्रै हो, तर उनका लक्ष्य र योजनाको अन्तिम बिन्दु यति मात्र होइन भन्ने ठानेकी छु। यस संसारमा धेरै प्रकारका मानिसहरूले बसोबास गर्छन्। सबैलाई खुसी बनाउन त कसैले पनि यहाँ सक्दैनन्। सबैका चाहना पुरा गर्नु पनि त असम्भव झैँ लाग्छ। तर म मेरो आमा र उनका सारा सपना पुरा गर्न र उनलाई खुसी पार्न अहोरात्र कुनै विश्राम नलिकन प्रयत्न गरिरहनेछु। फरर ताली बज्यो। एक अज्ञात हिम्मतले मलाई गमलाङ्ग अङ्गालोमा हालिसकेको थियो। निडर भएर अगाडि बोल्दै गएँ। विवेकशील मान्छेहरूको कम उपस्थिति रहेको मान्छेको यस बस्तीमा विवेक जन्माउने दुईवटा इँटाहरू पक्कै मेरो जीवनकालमा थप्ने प्रतिबद्धता तपाईँहरू सामुन्ने गर्न चाहन्छु। मलाई यहाँ हजारौँ युद्धहरू जित्दै आफूले चिन्ने महत्त्वपूर्ण अवसर प्रदान गर्नुहुने तपाईँ सम्पूर्णप्रति सदाका लागि आभारी छु। जीवनमा आउने सबै खाले आरोह र अवरोहलाई विचलित रूपमा सामना गर्न थप साहस यहाँहरूको मायाले भरिदिएको छ। पुनः एकपटक सबैलाई नमन र धन्यवाद भन्दै बिदा माग्छु। धन्यवाद। कार्यक्रम विसर्जनपछि सबै आआफ्नो बाटो लागे। हामी पनि डेरातर्फ फर्कियौँ। जीवनमा कहिल्यै पैसाको त्यति ठुलो अंश नदेखेका बहिनी र म भने अब के के न के के गर्छौँ जस्तै ठान्दै थियौँ। अम्खोराबाट केही गुट्के पानी खाएपछि आमाले लामो सास तान्दै आशाको न्यानो बाफ छाडिन्। जिन्दगीमा पहिलो पटक अलिकति भए पनि आशाको त्यान्द्रो पलाएको छ। यसका निम्ति प्रिय छोरी रजनी, तिमीलाई धेरै धेरै धन्यवाद र आशीर्वाद छ। मेरो आशा र विश्वास तिमीहरू दुवै छोरी नै हौ। तिमीहरूलाई देख्दा मलाई अनायासै आनन्दको अनुभूति पनि हुन्छ, किनभने तिमीहरू नै मेरा आँखाका दुई नानी हौ। घनघोर वर्षा सरी आमाको गहभरि आँसु बार्दै भनिन्। हाम्रो भविष्यको चिन्ताले आमालाई धेरै चोट र पीडा दियो। हामीले उनको घाउमा मलहम लगाउन अझै मेहनत गर्नुपर्ने देखिन्थ्यो। बल्ल हामी प्रारम्भिक चरणमा मात्रै थियौँ। आउँदा दिनमा आमा शब्दको श्रेष्ठता र ओज घट्न नदिनु हामी दिदीबहिनीको कर्तव्य र चुनौती दुवै थियो।